सुप्रभातम। आज हामी एनसीईआरटी द्वारा सरकारी स्कुलहरूमा पठाइएको संस्कृत पुस्तकको भाग 3 रुचिराको भाग 3 अन्तर्गत प्रथम पाठ सुभाषितानीका श्लोकहरू कसरी उच्चारण गर्ने, किनभने यी श्लोकहरू विविध छन्द भिन्दा भिन्दै छन्दहरूमा राखिएका छन्, त्यसले गर्दाखेरि उच्चारणमा नानीहरूलाई अप्ठ्यारो पर्दछ र ती श्लोकहरू कसरी उच्चारण गर्ने भन्ने विषयलाई नानीहरूले बार बार भनिरहँदा उनीहरूको आवेदनमा यी श्लोकहरूलाई यसरी उच्चारण गर्नुपर्छ भनेर पाठ गरेर सुनाउँदैछु र नानीहरूले ये जुन पाठ म गर्दैछु त्यसकै आधारमा यी श्लोकहरूलाई पढ्ने हो भने लय छन्दहरू सब मिलेर जाँदछ। र अब पाठ प्रथम श्लोक। गुणा गुणागेषु गुणा भवन्ति ते निर्गुणं प्राप्य भवन्ति दोषा सुस्वादुतोया प्रभवन्ति नद्य समुद्रमासाद्य भवन्त्यपेया। साहित्य सङ्गीत कला विहीन साक्षात् पशुपुच्छ विषाणहीन तृणं न खादन्नपि जीवमान तद्भागधेयं परमं पशूनां। तेस्रो श्लोक। लुब्धस्य नश्यति यश पिशुनस्य मैत्री नष्टक्रियस्य कुलमर्थपरस्य धर्म विद्याफलं व्यासनेन कृपणस्य सौख्यं राज्यं प्रमत्त सचिवस्य नराधिपस्य। चौथो श्लोक। पीत्वा रसं तु कटुकं मधुरं समानं माधुर्यमेव जनयेन् मधुमक्षिकासौ सन्तस्तथैव समसज्जन दुर्जनानां श्रुत्वा वच मधुरसूक्तरसं सृजन्ति। पाँचौं श्लोक। विहाय पौरुषं यो हि दैवमेवावलम्ब्यते प्रासादसीमवत्तस्य मूर्ध्नि तिष्ठति वायसा। छैटौं श्लोक। पुष्पपत्रफलच्छाया मूलवल्कलदारुभि धन्या महिरुहा येषां विमुखां यान्ति नार्थिन। सातौं श्लोक। चिन्तनीया हि विपदाम् आदावेव प्रतिक्रिया न कूपखननं युक्तं प्रदीप्तेव निनागृहे। र यी सातवटा श्लोक छन्। सातवटा श्लोकलाई यसरी पाठ गरियो भने उचित लयबद्ध र राम्रो राम्रो आवाजमा लयबद्ध पाराले श्लोकको उच्चारण गरेको सुनिन्छ र यसरी नै तपाईहरूले पनि कोसिस गर्दै रहनुहोस्। बार बार भिडियोलाई रि गरेर यसलाई सिक्ने कोसिस गर्नुहोस्। केही दिनमै यी श्लोकहरू तपाईहरूलाई आउन थाल्छ। धन्यवाद।